हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब आजको यात्रा चाहिँ जेद्दादेखि ताइफसम्मको हुनेछ है। करिब 150 किलोमिटरको आजको यात्रा हुनेछ भने आज चाहिँ लोकल ट्रिपको यात्रा छ है साथीहरू। अहिले चाहिँ बिहानको 7 बजेको छ है। म चाहिँ हिजो बेलुका 6 बजीतिर आइपुगेको थिएँ है साथीहरू, यहाँ खाली गर्ने ठाउँमा। अनि गाडी खाली गरेर अनि रातिको 12 बजे चाहिँ गाडी लोड भयो है। अनि गाडी लोड गरेर म चाहिँ यही पार्किङमा लगाएर सुतेको थिएँ है। अहिले चाहिँ बिहानको 7 बजेको छ है साथीहरू। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ होइन। म चाहिँ हिजो बेलुका 6 बजीतिर आइपुगेको थिएँ है साथीहरू खाली गर्ने ठाउँमा। अनि गाडी खाली गरेर पनि रातिको 12 बजेतिर गाडी चाहिँ लोड भएको थियो है। अनि गाडी लोड गरेर म चाहिँ यहीँ पार्किङमा लगाएर सुतेको थिएँ है साथीहरू। किनकि आज चाहिँ शुक्रबार हो नि त साथीहरू होइन, अब नो इन्ट्री लाग्दैन नि त। अनि दिउँसोको 4 बजीसम्म चाहिँ आज चाहिँ हिँड्न पाउँछ है साथीहरू। त्यसैले म चाहिँ यहाँ आएर सुतेको थिएँ है। बिन्दास पारेर हिँड्ने भनेर म चाहिँ यहाँ आएर सुतेको थिएँ है साथीहरू। अब राति राति त के हिँड्नु भनेर होइन, म चाहिँ मजाले सुतेर अनि अहिले चाहिँ बिहानको 7 बजेको छ है। अब आज चाहिँ नो इन्ट्री छैन, अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है। अहिले चाहिँ म यो जुमुममा हिँड्दैछु है साथीहरू। अब यहाँबाट चाहिँ राइट हानेर जानुभयो भने चाहिँ मक्कातिर पुग्न सकिन्छ भने है साथीहरू। अनि तपाईँहरू चाहिँ राबिक जानलाई चाहिँ यो पुल माथिबाट अनि राइट हानेर अनि राबिक जान सकिन्छ है। हेर्न सक्नुहुन्छ यो ट्याङ्की जाँदैछ नि, हो यो बाटो है। यहाँबाट राइट हानेर जानुभयो भने चाहिँ टक्क लाएर होइन राबिकतिर पुग्न सकिन्छ है साथीहरू। अब जेद्दाबाट आउने गाडीहरू त अब जेद्दाबाट गइहाल्छ रबिक होइन। अब यदि तपाईँहरू अब दमाम रियादबाट आउँदै हुनुहुन्छ भने है, अब जुमुमको सिटी आउनुभन्दा पहिल्यै पुल छ है, यो पुलबाट चाहिँ राइट हान्नु है। त्यहाँबाट राइट हानेर गयो भने चाहिँ तपाईँहरू राबिकतिर पुग्न सकिन्छ है साथीहरू। अब यस्तै यस्तै छ बाटोहरू है, अब जता देखाए पनि त्यस्तै हुन्छ बाटो है। अहिले चाहिँ म यो मुबारकतिर आइपुगेको छु है साथीहरू। देख्न सक्नुहुन्छ यो मुबारकतिर चाहिँ यस्तो छ। यतातिर पनि पहाडी एरियाहरू छ है साथीहरू। फाइनल साथीहरू, अहिले चाहिँ म ताइफ आइसकेको छु है। अब म चाहिँ ताइफ सिटीमा जाँदैछु नि त। यो चाहिँ भर्खरै ताइफ एरिया सुरु भयो क्या साथीहरू यहाँ चाहिँ होइन। अब यहाँबाट चाहिँ ताइफको उकालो सुरु भयो। अब यहाँबाट उकालो चाहिँ 50 किलोमिटर छ क्या साथीहरू होइन। अनि त्यहाँबाट चाहिँ फेरि अनि 30 किलोमिटर चाहिँ भित्र जानुपर्छ क्या सिटीमा होइन साथीहरू। देख्न सक्नुहुन्छ ताइफ सिटी यस्तै छ है। देख्न सक्नुहुन्छ अब यो चाहिँ ताइफको उकालो है। अब रियादबाट आउँदाखेरि चाहिँ ओह्रालो पर्छ भने है, अब जेद्दाबाट जाँदाखेरि चाहिँ उकालो पर्छ। अब म चाहिँ उकालो उक्लिँदैछु। अब हिजोको भिडियोमा चाहिँ मैले ओह्रालो झरेको भिडियो बनाएको थिएँ भने आज चाहिँ उकालो उक्लेको भिडियो बनाउँदैछु है साथीहरू होइन। अब भिडियो चाहिँ हेर्नु होला है के कस्तो लाग्छ है। अब जस्तो लाग्यो अब त्यस्तै प्रतिक्रिया दिनु होला है। ताइफमा चाहिँ लास्टै जाम पऱ्यो है साथीहरू होइन। यो चाहिँ ताइफको उकालो, करिब म आधा घन्टाभन्दा धेरै भयो क्या यो उकालोमा जाममा परेको। देख्न सक्नुहुन्छ यहाँ गाडीको लाइन है, कहाँसम्म लाइन छ भनेर होइन साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। गाडीको लाइन अन्त कहाँसम्म छ क्या लाइनहरू, यस्तो उकालो छ नि त। अनि कतिपय त होइन लोड पनि धेरै होला है, अब त्यही भएर पनि ताने छैन होला सायद है, त्यस्तो लाग्छ होइन। फाइनल साथीहरू, म चाहिँ भर्खरै यो ताइफ उक्लेँ है। अब ताइफ उक्लेर चाहिँ म चाहिँ सिधाको सिधा जानेछु है, दायाँ बायाँ कहीँ जाने छैन। यो फुलको नाम कसैलाई थाहा छ भने भन्नु है साथीहरू, यो फुलको नाम चाहिँ के हो? यस्तो दामी फुलेछ नि होइन। यदि तपाईँहरू रियाद जाँदै हुनुहुन्छ भने होइन, यो अगाडिको पुल छ नि होइन, यो पुल मुनि छिरेर अनि माथि चढेर रियाद जान सक्नुहुन्छ है।
In 400 meters, keep left to continue on As Sail Road.
देख्न सक्नुहुन्छ यो गाडी गइरहेछ नि, यो सबै रियादैतिर जाने हो है। यो गाडीहरू सबै रियादैतिर जाने हो है साथीहरू। अब म पनि खाली गर्ने ठाउँ त यताबाट पनि जान सकिन्छ होइन, यो मुनि छिरेर माथि चढेर पनि जान सकिन्छ, अगाडिको इसाराबाट अनि राइट हानेर चाहिँ जान सकिन्छ क्या होइन। उताबाट चाहिँ सिधाको अनि उताबाट चाहिँ सिधा सिधा पर्छ क्या साथीहरू होइन।
Keep left at the fork.
तर म चाहिँ यताबाट जाँदैछु कि यो सिधाको सिधा, किनकि उताबाट गयो भने चाहिँ जाम पर्छ कि अहिले यहाँ दुईवटा इसारा पर्छ होइन।
त्यो इसाराहरू पनि चाहिँ जाम पर्छ क्या। अब त्यतातिर के जाम पर्न जानु भनेर म चाहिँ होइन सिधाको सिधा हिँडिरहेको छु है साथीहरू। अब आज चाहिँ शुक्रबार हो है साथीहरू, आज चाहिँ शुक्रबार अनि नो इन्ट्री पनि कहीँ पनि पर्दैन है। त्यही भएर चाहिँ म अलिकति ढिलै आएको जेद्दाबाट है। अब नो इन्ट्री लाग्ने भएको भए त अहिले त म खाली गरिसक्थेँ है। अब नो इन्ट्री लाग्दैन नि त, अनि त्यही भएर चाहिँ म चाहिँ ढिलो आएको। आज चाहिँ शुक्रबार चाहिँ नो इन्ट्री चाहिँ कहीँ पनि पर्दैन क्या, 4 बजीसम्म चाहिँ नो इन्ट्री कहीँ पर्दैन है साथीहरू। आनन्दले 4 बजीसम्म चाहिँ हिँड्न पाउँछ होइन। अनि 4 बजेपछि चाहिँ फेरि नो इन्ट्री लगाइहाल्छ है साथीहरू। त्यसैले म पनि बिन्दास पारेर हिँडिरहेको छु होइन। अब भिडियो चाहिँ पुरा हेर्नु होला होइन साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। तपाईँहरूलाई चाहिँ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू मैले बनाएर ल्याउने नै छु है साथीहरू। यसो जोड गर्नु पऱ्यो के सब्सक्राइब गर्नलाई साथीहरू होइन। यो स्वर सुकेर साह्रै तनाव भइरहेछ साथीहरू यार, के हो के हो यार खै। अब यहाँबाट पनि देखाउँछ है, लोकेसनले चाहिँ यहाँबाट पनि लिएर गइरहेछ है। अब भिडियो चाहिँ कस्तो बनेको छ है साथीहरू, कमेन्ट चाहिँ गरेर नभुल्नु होला होइन। आज चाहिँ म यो गिम्बलले भिडियो बनाउँदैछु है साथीहरू। यो मेरो भिडियो बनाउने स्ट्यान्डै भएको छ क्या साथीहरू, त्यही भएर म चाहिँ गिम्बलले भिडियो बनाउँदैछु होइन। यो चाहिँ अब भिडियो के कस्तो आइरहेको छ होइन भन्नु होला होइन साथीहरू। आज चाहिँ म गिम्बलले भिडियो बनाउँदैछु है। यस्तो छ होइन। यो पुलबाट चाहिँ म मुनि छिरेर अनि माथि चढ्नेछु है साथीहरू। हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ कि हेर्नु न होइन, हेर्नु त। यो pool
In 300 meters, take the ramp to Ring Road, Route 281.
Location पनि चलिरहेको छ होइन। म चाहिँ यो पुल मुनि छिरेर माथि चढ्नेछु है।
Take the ramp to Ring Road, then merge onto Ring Road.
Location पनि आफै आफै बोलिरहेछ है। अब यहाँ माथि चढ्नेछु गाइज होइन, तरी चढ्नेछु म। अब यतातिरको बाटो हेरौँ न साथीहरू। अब धेरै छैन, जम्मा 900 मिटर छ है खाली गर्ने ठाउँ पुग्नलाई। म चाहिँ यहाँबाट राइट हानेर जानेछु है। यहाँ राइट हानेर म चाहिँ यहीँ खाली गर्नुपर्ने हुन्छ है। गाडी त आइसकेको छ बिहानै है एउटा त। फाइनल साथीहरू, अहिले चाहिँ म टाइप आइसकेको छु है खाली गर्ने ठाउँमा है। मैले चाहिँ गाडी यहाँ पार्किङमा लगाएको छु, देख्न सक्नुहुन्छ होइन। अब पार्किङ त छैन यहाँ है, मैले चाहिँ रोडको छेउमा लगाएको छु है साथीहरू। अब किनकि यो गाडीले खाली गरेपछि अनि बल्ल मेरो गाडी खाली हुन्छ है साथीहरू। अब यो दुइटै गाडी यहीँ खाली गर्ने हो है। के गर्नु भने साथीहरू, अब पार्किङ त छैन है, त्यही पनि अब यहाँ लगाएको छु म यहाँ छेउमा है, रोडको छेउमा लगाएको छु गाडी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी मेरो। मैले चाहिँ यहाँ खाना बनाइरहेको छु कि साथीहरू होइन। खाना बनाएर खाएर अनि एकछिन आराम गर्छु है। के गर्नु साथीहरू होइन, अब भोक पनि लागिसक्यो होइन। अहिले चाहिँ 11:30 भइसकेको छ है। अब भोक पनि लागिसक्यो होइन साथीहरू। अब यस्तै छ है। अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ है। अब आजलाई चाहिँ यति नै है।